नमस्कार साथीहरू, म टङ्क जीसी। यो भिडियो मार्फत केही कुराहरू सेयरिङ गर्न आइरहेको छु र जति पनि फेसबुक प्रयोगकर्ता साथीहरू हुनुहुन्छ र जसले फेसबुकलाई मोनिटाइज गर्न चाहनुहुन्छ र अलरेडी मोनिटाइज भइसकेको छ, उहाँहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ र तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला है त। साथीहरू, अब भिडियोलाई सुरु गरौँ यो फोटोबाट। यो प्रोफाइल फोटोमा रिस्ट्रिक्ट लागेको छ। केही महिना अगाडि भिडियो अथवा भिडियोको टाइटलमा मिस्टेक थियो, त्यो मिस्टेकको कारणले फेसबुकले रिस्ट्रिक्ट दिएको छ। अब यस्तो खालको रिस्ट्रिक्ट आइसकेपछि हामीले जुन नर्मल रिपोर्ट गर्छौँ, त्यो रिपोर्ट गर्दाखेरि त्यहाँबाट यसको समस्याको समाधान हुँदैन। अब यो समस्याको समाधान गर्नका लागि यसलाई अर्कै ठाउँबाट रिपोर्ट गर्नुपर्ने हुन्छ। त्यो हो फेसबुक ओभरसिज बोर्ड टिम। हामीले त्यहाँनिर आफ्नो समस्याहरू अपिल गर्नुपर्ने हुन्छ। सो अपिल गरेको केही हप्ता अथवा महिना अथवा वर्ष दिन पनि लाग्न सक्छ। फेसबुकले रिभ्यू गरिसकेपछि तपाईँको पेज अथवा प्रोफाइलहरू फेरि एक्टिभ गर्ने नगर्ने फेसबुकले आफै डिसिजन गर्नेछ। मैले रिपोर्ट गरेको 4 महिना पछाडि अहिले मेरो प्रोफाइलहरू पुरै एक्टिभ भएको छ। सो फेसबुकले मेरो जुन अपिलहरू थियो त्यसलाई चाहिँ उहाँहरूले रिभ्यू गरेर मेरो प्रोफाइल अथवा पेजहरूलाई फेरि पनि पूर्ण एक्टिभ गरिदिनु भएको छ। सो फेसबुक टिमलाई पनि धन्यवाद दिन चाहन्छु र मेरा सम्पूर्ण S3 इन्टरटेनमेन्टका दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु है त। र साथीहरू, अब हेर्नुहोस् यो फोटो। अब यो फोटो अहिले मैले फेसबुक ओभरसिज बोर्डलाई अपिल गरेको 4-5 महिनापछि आएको यो फोटो, सबै कुराहरू एक्टिभ छ, तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू, तपाईँको फेसबुक प्रोफाइल अथवा पेजहरूमा पनि यस्तै खालका रिस्ट्रिक्ट आएको हुनसक्छ र तपाईँको मोनिटाइज भएका च्यानलहरू पनि डिमोनिटाइज भएको हुनसक्छ। र यदि त्यस्तो समस्याहरू तपाईँको छ भने तपाईँ सम्पूर्णले आफ्नो पेज प्रोफाइलहरूलाई एक्टिभ गर्न चाहनुहुन्छ भने यो भिडियोको तल यसबारेमा भिडियो बनाउनु पर्यो भनेर सबैजनाले चाहिँ कमेन्ट गर्नुहोला। पक्कै पनि म तपाईँहरूको कमेन्टलाई मध्यनजर गर्दै मैले आफ्नो प्रोफाइलमा लागेका रिस्ट्रिक्टहरू कसरी हट्यो त, यो कुन कुन कुराहरू मैले फेसबुक टिमलाई अपिल गरेँ र अपिल गरिसकेपछि मेरो पेज अथवा प्रोफाइलहरू फेरि पूर्ण एक्टिभ भएको छ त, यो सबै प्रक्रियाहरू ए टु जेड जानकारी म तपाईँहरूलाई दिनेछु। साथीहरू, तपाईँहरू हाम्रो पेजमा नयाँ हुनुहुन्छ र अहिलेसम्म फलो गर्नुभएको छैन भने हाम्रो पेजलाई फलो गरेर जोडिनु होला। सो यस्तै यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू म तपाईँहरू समक्ष लिएर आउनेछु। फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। So thank you very much.